सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। हजुरहरूलाई मेरो नयाँ युट्युब च्यानल ग्याबा भ्लग्समा धेरै धेरै स्वागत छ। आज मिति 2083 साल साउन महिनाको 6 गते बुधबारको दिन अहिले म मेरो निवास स्थानमै छु र मेरो निवास स्थानबाट करिब करिब 300 मिटर पूर्वमा एउटा चाहिँ सुन्दर भाइरल घर छ, जुन भाइरल घरलाई कृष्ण भवन पनि भनिन्छ। सो भाइरल घर कस्तो छ, त्यो भाइरल घर म पनि घुम्नेछु, म हजुरहरूलाई पनि देखाउनेछु। आउनुहोस्, म सँगसँगै घुमौँ। यो हो विशाल भाइरल घर। यो घरलाई कृष्ण भवन पनि भनिन्छ। चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 2 पदमपुरमा अवस्थित भाइरल घरको निर्माण विक्रम सम्वत 2076 सालमा सुरु भए तापनि हालसम्म निर्माण कार्य सम्पन्न भएको छैन। यतिका वर्षसम्म निर्माण कार्यले पूर्णता नपाउनु बडो दुःखको कुरा हो। सिङ्गो कालिका नगरवासीको गौरव र आकर्षणको केन्द्रबिन्दु मानिएको यो भवनको निर्माण कार्य सम्पन्न भएको खण्डमा यहाँ धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटकहरू भित्रिने देखिन्छ। आजभोलिका दिनहरूमा पनि यहाँ दिनहुँ जसो सयौंको सङ्ख्यामा आन्तरिक पर्यटकहरू आउँछन्। यहाँ फोटो, सेल्फी, भिडियो र टिकटकमा रमाउँछन्, जसले गर्दा चटपटे, पानीपुरी, आइसक्रिम र ठेला गाडीको साना खाजा पसलहरू राम्रैसित चलेको देखिन्छ। समयमै निर्माण कार्य सम्पन्न नहुनुको साथै चारैतिर पक्की पर्खाल नहुनाले जो कोही पनि सजिलैसित प्रवेश गर्न सक्ने भएकोले अत्याधिक फोहोर हुनुको साथै त्यहाँको भौतिक संरचनाहरू तोडफोड भएको पाइएको छ। त्यसैमाथि बर्सातको बेला भित्ताबाट पानी रसाउने, भुइँमा पानी जम्ने, घाँसपात उम्रने आदि कारणले दिन प्रतिदिन भवन कमजोर बन्दै गइरहेको हो कि। केही महिना अघि यही भाइरल घरमा नेपाली कथानक चलचित्र बाह्र गाउँ 2 को पनि छायाङ्कन भएको थियो। यसरी सबैको आकर्षणको केन्द्र बिन्दु र सिङ्गो कालिका नगरवासीको गौरवको प्रतीकको रूपमा उभिएको यो भाइरल घरको निर्माण कार्य छिट्टै सम्पन्न होस्, यही मेरो शुभकामना छ।
हेर कान्छा, यो मान्छे खस्ला भनेर यहाँ चाहिँ यो रड राखेको रहेछ है। यहाँ त खाली नै रहेछ, हेर्दाखेरि त रिङ्गटा लाग्ने रहेछ। ल बाफरे, यो चारैतिर जता हेर्दा पनि उस्तै देखिन्छ। यसको विशेषता नै त्यही हो, चारैतिर जताबाट हेरे पनि यसको रूप रङ यस्तै छ। जुम्ने हेर भत्काइसकेको छ इँटाहरू सरपट्टै, ए धन्नै लडेको, यो पुरै भत्काइदिएछ। यहाँ हेर्दा हेर्दापट्टि यो पुरै यो पानी तालिएछ। ल बाफ्रे बाफ्रे, यो चाँडोभन्दा चाँडो यो मर्मत गरिएन, निर्माण कार्य गरिएन भने यो निकट भविष्यमा यो जम्मै ढल्ने अवस्थामा छ। बाफ्रे, त्यो के हो? ओहो, यो त अन्डरग्राउन्ड अँध्यारो रहेछ है।
उम्,
त्यो के हो? त्यो अस्ति त्यो बाह्र गाउँ 2 फिल्म सुटिङ गर्दाखेरि कोरेको हो कि के हो त्यो है? हो हो, जाउँ त्यहाँभित्र।
त्यही हो, त्यही हो।
अन्तत म चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 2 बाटो नम्बर 4 सगरमाथा मार्गको छेउमा अवस्थित यो भाइरल घरको चाहिँ चौथो तलामाथि आइसकेको छु र यो भवनलाई चाहिँ कृष्ण भवन पनि भनिन्छ। र मौसम खुलेको बेला यहाँबाट चाहिँ यो सिङ्गो सुन्दर पदमपुरको चाहिँ चारैतिरको दृश्यावलोकन गर्नुको साथसाथै चितवन जिल्लाको सबैभन्दा अग्लो सिराइचुली पहाडको समेत चाहिँ अवलोकन गर्न सकिन्छ। मैले त यहाँ धेरै पटक आएर चाहिँ यो भाइरल घरको अवलोकन गरेँ। यदि हजुरहरूलाई पनि मौका मिल्छ भने एकपटक
अवश्य अवलोकन गर्नै पर्ने, हेर्नै पर्ने यो भाइरल घरमा एकचोटि अवश्य आएर अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूलाई यो आजको भिडियो कस्तो लाग्यो कुनै भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको अपेक्षा राख्दै क्यामेराम्यान मिसन बहादुर तामाङको साथसाथै म मानबहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।